भेलपुरी यस्तो हुँदैछ है। मैं तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था, ओ रास्ते से जा रहा था, भेलपुरी खा रहा था, लड़की घुमा रहा था, तुझको मिर्ची लगी तो मैं क्या करूं, तुझको मिर्ची लगी तो मैं क्या करूं।
कस्तो लाग्यो भेलपुरी?
नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा है। आज धेरै समयको अन्तरालपछि फेरि नयाँ भिडियो लिएर तपाईँहरूसमक्ष उपस्थित भएको छु। र तपाईँहरूलाई थाहा भएको कुरा, हाल म अहिले मुम्बईमा छु। मुम्बई मायानगरी पनि भन्छ होइन। र मुम्बईमा एक दुई दिन यहाँ बस्नेछु। र आज केही समय फुर्सद भएको कारणले गर्दा यहाँ मुम्बईको फेमस मात्र भएन, अल ओभर इन्डियाको एउटा फेमस पोइन्ट जुन गेटवे अफ इन्डिया छ है, त्यहाँतिर हामी एकछिन घुम्न जाने र मुम्बईको सुन्दरतालाई केही अवलोकन गर्ने। र हामी तपाईँहरू सबैजना रेडी भइसक्यो। यहाँ मोटा भाइ पनि छ। भाइको यहाँ चप्पल चोरी भएर अलिकति यहाँ रड्डे रड्डे भइरहेछ, अब सिन चाहिँ अप्ठ्यारो भयो। अघि हामी आउँदासम्म बाहिर थियो, हामीले रुमको बाहिर राखेको कि, तर अहिले जस्ट तयारी भएर बाहिर निस्किँदा त छैन, चप्पलै हराइदिएछ। 800 रुपियाँको चप्पल थियो अरे, डरलाग्दो यहाँ नोक्सान भएको छ भाइको। र stay tune with my channel, हेर्दै गर्नु होला र कमेन्टहरू पनि दिँदै गर्नुहोस् भिडियोको के कस्तो हुन्छ है। र अहिले भर्खरै ओला बुक गरेको छु है, र ओला आउँदैछ, अन the way छ भन्दैछ है। र ओला क्याबमा हामी चढेर जाने गेटवे अफ इन्डिया, अनि त्यहाँको सुन्दरतालाई भिडियो मार्फत गर्ने प्रयास गरेर दिने गर्छु। अनि के छ है कमेन्टहरू पनि गरिदिने है म हुने गर्छु। र ट्युन विथ my channel. अनि यदि अझै तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। अनि हजुरहरूको सहयोग अनि कमेन्ट, लाइक एन्ड सेयर पनि गरिदिने म हजुरलाई निवेदन गर्दछु। र हामीले ओला बोलाएका थियौँ है, र जस्ट ओला पनि आइसक्यो र हामी सबैजना यो भित्र चढिसकेका छौँ। र अब हामी जाँदैछौँ गेटवे अफ इन्डियाको तर्फमा। हेरौँ के कस्तो रहेछ। अहिलेसम्म अब सुनेको मात्रै र आज प्रत्यक्ष रूपमा देख्न पनि पाउनेछौँ है। खुसी पनि लागेको छ र मुम्बई मेरी जान भनेर भन्छ है। र कस्तो रहेछ हेरौँ, तपाईँहरूलाई पनि म भिडियोको मार्फतद्वारा देखाउने प्रयास गर्दछु। यदि तपाईँहरू आउनुभएको छ भने it's okay, केही छैन है, तर पनि धेरैजना सायद आउनुभएको छैन होला। मेरो पनि फर्स्ट टाइम हो मुम्बईमा होइन, र त्यसले गर्दा आज म यो भिडियो बनाइरहेको छु र यो भिडियोको मार्फतद्वारा तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नु कोसिस गरिरहेको छु। इन्जोय मेरो भिडियोलाई। र आजको हाम्रो यहाँ छ सहयात्रीहरू चाहिँ, मुम्बई घुम्नेहरू चाहिँ।
सहयात्रीमा एकजना अपसेट
आज अपसेट छ एकजना सहयात्री चाहिँ, उसको 800 रुपियाँको एकदमै दामी एडिडासको फर्स्ट कपी स्लिपरै उडाइरहेछ बाहिरबाट। अब यस्तो हुन्छ, अब के भन्नु अब होइन।
ला आएको दुई दिनमै।
आएको दुई दिनमा स्लिपर हरायो, भोलि दिनमा के के हराउँछ अब है, नोबडी नोज है के छ कस्तो छ। फाइनली हामी गेटवे अफ इन्डियामा उत्रिसकेका छौँ र अब जाँदैछौँ भित्र के कस्तो छ है। र मैले आज ट्राइपड त ल्याइएन, त्यसले गर्दाखेरि अलिक भिडियो सेकी हुन्छ होला है, र हेरिदिने। यहाँ फोटो खिचिदिँदैछ हाम्रो दुईजनाको।
आजको मोडलहरू है यिनीहरू चाहिँ गेटवे अफ इन्डियामा यो ताज होटल अगाडि र यहाँनिर गेटवे अफ इन्डिया यहाँ देखाएको छ है। र यहाँ क्यामराम्यानहरूले हामीलाई घेरेर हत्तु बनाएको छ र फोटो खिचिदिने अरे हाम्रो लाइफ टाइमको लागि है। र हामी खिच्दैछौँ, हेरौँ क्या दामी हावा आउँदो रहेछ। मान्छेहरू भिड हेर्नुहोस्, खै कोरोना कता छ कोरोना, हामी मात्रै यहाँ कोरोनामा डरेर यहाँनिर मास्क लगाएर चाहिँ, तर कोही कोही पनि यहाँनिर खै मास्क लगाएर देखेको जस्तो लागेन। तर पनि आफ्नो सेफ्टी फर्स्ट हो है, त्यही कारणले गर्दा हामीले मास्क लगाएका छौँ, लगाउने पनि छौँ। र गेटवे अफ इन्डियामा स्वागत छ तपाईँहरूलाई पनि। हामी आइपुगिसकेका छौँ, हिमांशु छ मसँग। र यहाँ फोटोग्राफरहरूलाई ताना तान, अब हामी मोडलहरू आएको जस्तो है, ताना तान, तर अब लास्टमा फोटो खिचेर चाहिँ फेरि दिनु पऱ्यो नि त फेरि होइन। र पनि अब यो मुम्बईको एउटा चिनो यहाँबाट लिने लिएर जाने है। र मान्छेहरू यति बिघ्न भिड हुँदो रहेछ यहाँनिर है। र एक प्रकारको जोसिलो मजा भइरहेको छ। तपाईँहरूले सायद इन्जोय गरिरहनु भएको छ होला आजको भिडियोलाई है। यहाँ पछाडि भएको चाहिँ जुन देखिरहनु भएको छ यो चाहिँ मुम्बई ताज होटल हो है। एक समय यही ताज होटलमा टेररिस्ट एट्याक पनि भएको थियो, सायद तपाईँलाई थाहा पनि छ होला। र ट्राइपोड नभएको कारणले गर्दा मेरो भिडियो पुरा सेक पनि हुँदैछ है। के खोजेको छ होला बाहिर जाने। र यहाँ अलिकति गेटवे अफ इन्डियामा है फोटोसुट पनि भयो, भिडियो सुट र आज भ्लग तयारी गर्ने प्रयास। र आशा छ तपाईँहरूले मेरो यो तयार गरेको भिडियोलाई सबैले हेरिदिनुहुन्छ होला भनेर है। र keep on watching my channel. अनि मलाई तपाईँहरूको सहयोगको आवश्यकता छ। अनि जसले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिने हजुरहरूलाई विनम्र निवेदन गर्दै र आजको सबै सम्पूर्ण भिडियोलाई अन्तसम्म स्किप नगरिकन हेरिदिने आग्रह गर्न चाहन्छु। र मुम्बईको दर्शनमा आज तपाईँहरूलाई गेटवे अफ इन्डिया देखाउने प्रयास गरेँ र के कस्तो भयो सबैले हेरिदिने आग्रह गर्दछु। मुम्बई दर्शनमा घुमी घुमाइ हुँदैछ, गरम जोड रहेछ, गरम हुन थाल्यो। अहिले त अलिक शीतल भयो साँझ पख भएर। के हो घडी
हो अनि
के भन्दैछौ?
भ्लग बन्द भइसक्यो कि हुँदैछ?
हुँदैछ वडापाव, मुम्बईको एकदम फेमस वडापाव। मुम्बईमा त जहाँ पनि गयो भने, जुनै पनि कुनामा गयो भने वडापाव मात्रै पाउँदो रहेछ है। Vada pav one of the best
लो बेस वाला बोलो।
market.
क्या रे कहाँ भाई?
यसो ह्याट लगाएर फोटो खिच्नुपर्छ।
ये आइसक्रीम है, आइसक्रीम।
यो चाहिँ ओबरोय होटल अरे है, यो परको चाहिँ ताज।
कुछ होता है तब बताता नहीं कि हुआ, और जब कुछ रुक जाता है लाइफ तब बताता कुछ ना हुआ।
मेरो गालामा हुँदैन यो चस्माहरू, के गर्नु, गालै ठुलो छ, कुनै पनि चस्मा हुँदैन। चस्मा लाउने रहर थुप्रो छ कि, तर यो गाला ठुलो भएको कारणले गर्दा कुनै पनि चस्मा मेरो गालामा सुट गर्दैन।
खालि देखते रही
के गर्नु, मेरो चस्मा लाउने रहर रहर नै हुन्छ कि क्या हो। मेरो चस्मा लाउने रहर चाहिँ रहर नै होला जस्तो छ। गाला ठुलो भयो, गाला पोख्चे।
ऐसा आएगा देखो आपका फोटो ताज के साथ में, एक नंबर पूरा ताज।
कैसा आएगा देखा है? वाह, ये लोग तो अच्छा है, अच्छा लोग का फोटो ऐसे अच्छा आएगा ना।
आपका भी फोटो अच्छा आएगा ना।
ना आपका कैमरा भी अच्छा है। कितने साल से आप प्रोफेसन में हो?
हम तो एडमिशन लेना आए।
ना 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 ना, मैं अभी ब्लॉग बना रहा हूँ ना।
हला बलून।
नो भाई, thank you. No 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 no, मुझे बलून नहीं खेलना यार। क्यामराम्यानले के भन्दैछ, अरे तुम त मेरा एडमिसन लेने के लिए हो गया, इन्टरभ्यू भनेको लागि एडमिसन लेने लगे हो क्या। ताज होटल अम्बो। यो भिडियो चाहिँ एकदमै आज लामो हुन्छ है, मुम्बई नगरीको भिडियो, र यसलाई तपाईँहरूले हेरिदिने, किनभने म अब ज्यादा दिन बस्ने छैन है, फर्किनुपर्छ। अम्बो हो, अरे यो त रियल दिखता है, स्ट्याचु है, रियल दिखता है। म त झुक्किएँ नि हौ अम्बो। ए बा, ए त्यस्तो रहेछ है गेटवे अफ इन्डियामा चाहिँ, बाफ्रे अम्बो, समुद्र किनारमा बसेको ताज होटल स्ट्याचु बनेर बसेको रहेछ क्या। म त सम्झेँ ऊ त स्ट्याचु हो भनेर, तर पनि कहाँ होइन रहेछ नि, ऊ त रियल म्यान पो रहेछ त। र पनि हेर्नु आम्बो, उसको सबै शरीर मात्रै स्ट्याचु होइन, बट उसको आँखाधरि पनि स्ट्याचु जस्तो भएर बसेको रहेछ। सेम हेर, अहिलेदेखि बसेको होइन, ऊ जस्ताको जस्तो छ, हलेको पनि छैन। अचम्म लागेन है, हामी सबैलाई अचम्म बनाइरहेको छ उसले। धेरैले उसलाई हँसाउने कोसिस गरिरहेको छ, त्यो हाँस्नु सकेको छैन।
अन्त अहिलेसम्म कस्तो थियो? फेरि फेरि फेरि
तुमने डरवा दिया, तुमने डरवा दिया।
तो अगले तुमने तो हमको डरा दिया, हम तुम्हारे बारे में सोचेंगे और जरूर सोचेंगे।
अहिले हात हल्लाइदियो नि है स्टाइल। आज मेन हिरो चाहिँ यहाँ छ, हलिँदैनन्। ए गिम्बल गिम्बल। ओ गोरी मैं तेरे संग जिंदगी बिताऊंगा। के
Action camera.
GoPro? GoPro त महँगो छ नि अब। अहिले गोप्रो 10 छ कि 50,000 अरे, 50-52,000। नो अरे बाप रे, wow wow, that's a beautiful view of Gateway of India. Bhelpuri taste गऱ्यौँ तर एकदमै चटपटा मिठो पिरो हुँदो रहेछ।
बेल हो कि के भन्छ?
चटपटे हो कि के हो? यसको नाम के हो?
बेल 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 के भन्छ? बेल भन्छ।
क्या बोलते हैं भाई इसको? ना ना 30 रुपये नहीं, क्या बोलते हैं इधर पे इसको? भेलपुरी। अच्छा, मैं तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था। अच्छा,
हाँ नहीं वाला
ये परेछ भेलपुरी का स्वाद आज हामी लिन पाइरहेका छौँ।
हम इधर का लेता नहीं सकता, जैसे बनाता हूँ भेलपुरी खाते हुए तो वो भेलपुरी मिलेगा।
वही तो अब टेस्ट करेंगे भाई का हाथ का भेलपुरी कैसा रहेगा।
हाँ,
मेरा ब्लॉग में
अर्जुन अर्जुन पिक्चर देखा है?
अर्जुन या करण अर्जुन?
करण अर्जुन, वो अर्जुन नाम है।
हाँ, भैया का नाम अर्जुन है। सो अर्जुन जी का आज भेलपुरी टेस्ट करेंगे कैसे रहेगा।
टेस्ट करेंगे।
तो ठीक है,
अर्जुन नाम है, ठीक है। टमाटर खाता है।
कहाँ जानु? कम्ती हो
होइन, हुन्छ।
भेलपुरी यस्तो हुँदैछ। मैं तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था, और रास्ते से जा रहा था, भेलपुरी खा रहा था, लड़की घुमा रहा था, तुझको मिर्ची लगी तो मैं क्या करूं, तुझको मिर्ची लगी तो मैं क्या करूं।
कस्तो लाग्यो भेलपुरी? भेलपुरी कस्तो लाग्यो?
यो चमचतिर चाहिँ मैले खाइदिएको आउनु त। एउटा कुरा सबै राम्रो लाग्यो होइन मुम्बईको, तर अब यो एउटा फेमस हिस्टोरिकल प्लेस पनि हो होइन, र फेमस टुरिस्ट स्पट पनि हो। तर यहाँनिर एकदमै मैला है, मैले यहाँनिर डस्टबिनहरू पनि कहीँ देखिनँ। सायद मेरो आँखा कमजोर भएको हो कि क्या हो, तर मैले सराउन्डिङ्स एरियामा I didn't see any dustbin out here. र जहीँ तहीँ यसरी मैला भएको देख्दा चाहिँ अलिकति दुःख पनि लाग्यो। अनि बोर्ड चाहिँ देखेको थिएँ, ग्रिन मुम्बई क्लिन मुम्बई है रहेछ, डस्टबिन पनि रहेछ, तर most of the people they don't use dustbin out here. एकदमै ज्यादा मात्रामा मैला भएको देखेँ मैले है। यस्तो फेमस हिस्टोरिकल प्लेसमा यसरी मैला नहुनुपर्ने, र हाम्रो देशको लागि मात्र होइन, सम्पूर्ण देशवासीको लागि हो। र मलाई चाहिँ अलिकति मैला लाग्यो। स्वच्छ भारत अभियान भनेर नरेन्द्र मोदीज्यूले सुरु त गरे, तर यहाँ धेरै मात्रामा पालन भएको चाहिँ देखिएन। अलिक मैला मैला पनि लाग्यो मान्छे। तर हुन त अब मान्छे आफै सचेत हुनु जरुरी छ है, आफूले नै आफ्नो जग्गालाई स्वच्छ राख्नु पऱ्यो नि त। तर यहाँ हाम्रो धेरैजना मान्छेले वरिपरि धेरै नै मैला गरेको हामीले देख्यौँ।
अब गेटवे अफ इन्डिया घुमिसक्यौँ र अब हामी फेरि घुमतिर लागिरहेका छौँ। समय निकै बित्यो।